सबको जय होस्। अहिले चर्चाको विषय बनेको छ टिकटक बन्द गर्नुपर्ने। मध्य प्रदेशका केही जिल्लाहरूमा केही उत्साही युवाहरूले टिकटक बन्द गर्नुपर्छ भनेर आन्दोलन गरिरहेका छन्। उनीहरूको भनाइ छ, उनीहरूको दाबी छ, टिकटकले उनीहरूको संस्कृति अतिक्रमण भयो र संस्कृतिमाथि प्रहार भयो। म तपाईँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु, ती युवाहरूले पनि सम्झिनुपर्छ। त्यो टिकटक आउनुभन्दा अगाडि पनि त्यो संस्कार र संस्कृतिमा खराबी थियो कि थिएन? तपाईँहरूलाई थाहा छ, संस्कार र संस्कृतिको नाममा त्यहाँ दाइजो नल्याएको नाममा बुहारीहरू जलाइन्छन्, दाइजो दिन नसकेको अवस्थामा छोरीहरूको विवाह हुँदैन। यो कुरा थाहा छ? टिकटक हुनुभन्दा अगाडिदेखि चलिआएको छ। तर संस्कार र संस्कृतिमा भएको जुन यो कुरीति छ, कुसंस्कार छ, यो अन्धता छ, रूढिवादीपन छ, यसको विरुद्धमा यो बन्द हुनुपर्छ भनेर कुनै सङ्गठन, कुनै उत्साही युवाहरू तपाईँहरू प्रशासनको विरुद्धमा, समाजका विरुद्धमा आन्दोलित भएको, आन्दोलन गरेको देख्नु भएको छ? छैन। अहिले टिकटकले चाहिँ संस्कार संस्कृतिमाथि प्रहार गरो भनेर भन्दैछ, बिल्कुल होइन। टिकटक त एउटा एप्लिकेसन हो, डिजिटल एप्लिकेसन हो। टिकटकमा अनेकन किसिमका कुराहरू आउँछन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। मान्छे जसरी समाजमा छन् त्यसकै रूप यहाँ टिकटकमा प्रस्तुत हुने। राम्रो मान्छेले राम्रो टिकटक बनाउँछ, नराम्रो मान्छेले नराम्रो टिकटक बनाउँछ। त्यसकारण ती युवाहरूलाई म भन्न चाहन्छु, तिम्रो खराबी यहाँ छ, यहाँ छ, यहाँ। पहिले यो सुधार, यो सफा गर, यो सफा गर, टिकटक आफै सफा हुन्छ। टिकटकमा कहाँबाट आएको छ? ग्रहबाट आएका छन्, एलियनहरू आएका छन्, यो समाजका मान्छेहरू आएनन्, तिम्रो समाजका मान्छेहरू होइनन्, तिमीले किन त्यस्तो भिडियो बनाइरहेको छौ? समाज सुधार्ने, समाजलाई क्लियर गर्ने कुरा, संस्कार सुधार्ने कुरा, अनुशासन सुधार्ने कुरा, अनुशासन बनाउने कुरा त्यहाँबाट सुरु हुनु। टिकटकले बनाउँछ एउटा निर्जीव एउटा एप्लिकेसनले। टिकटक त प्लेटफर्म मात्रै हो। तिमी राम्रो छ भने तिमी राम्रो प्रस्तुति देऊ, नराम्रोले नराम्रै प्रस्तुति दिन्छन्। तर यसले हाम्रो संस्कृतिलाई कुनै पनि किसिमले प्रहार गर्न सक्दैन, मलाई त्यो विश्वास छ। र अर्को कुरा, तिमीलाई टिकटक मन परेन होइन त, नहेर न तिमी टिकटक। नेपाल टेलिभिजन मन पर्दैन, कान्तिपुर हेर, कान्तिपुर मन पर्दैन, एबी न्युज हेर, एबी न्युज हेर्दैन, न्युज 24 हेर। नेपाल टेलिभिजन मन परेन, नेपाल टेलिभिजनको कार्यक्रम मन परेन भने तिमी के त्यो नेपाल टेलिभिजन बन्द गर्न चाहन्छौ तिमी? यही हो। तिमीहरू त केसम्म भन्न भ्याउँछौ भने छोरी मान्छेहरूले पेन्ट लगाएकोले, छोरी मान्छेले टी सर्ट लगाएकोले, भेस्ट लगाएकोले छोरी मान्छेहरूको बलात्कारको सङ्ख्या बढेको छ भनेको छ। बलात्कार गर्ने को? पुरुष होइन? यो मन हो, यो मन खराब छ। तिम्रो यहाँ खराब छ अनि अर्कालाई चोरी औँला देखाउँछौ तिमी। सफा गर्नुपर्ने छ यहाँ, अनि अर्कोले सही भइदिनु पर्ने। त्यसमा के कारणले समस्या भइरहेछ त्यो समस्या समाधान गर्नु पर्यो। र अर्को शङ्कास्पद कुरा के छ भने जहाँ यो कुराको उठान भएको छ कि यिनीहरू इन्डियाको सोझो त गरिरहेको छैनन्। टिकटक भनेको चाइनिज एप्लिकेसन हो, इन्डियाले बन्द गरेको थियो, नेपालमा पनि बन्द गर्न खोजिरहेको त होइनन्। त्यसकारण तिमीलाई टिकटक मन पर्दैन, एप्लिकेसन मन पर्दैन भने अर्को हेर न, अर्को युट्युब छ, फेसबुक छ, इन्डियाले बनाएको अन्य अन्य एप्लिकेसनहरू छ, त्यता जाऊ न, किन टिकटकमा आउँछ तिमी? तिमीलाई मन पर्दैन, मन पर्दैन, मन पर्दैन, सक्यो। बन्द गर्ने नारा। यो इनर्जी जुन बन्द गर्नुपर्छ भन्ने जुन इनर्जी छ, जुन तिमी शक्ति लगाइरहेको छौ, मान्छे भेला गरिरहेको छौ, त्यो तिम्रो वास्तवमा संस्कार र संस्कृतिभित्र रहेको जुन खराबी छ नि, मैले अघि भनेको छोरी जलाउने, बुहारी जलाउने, बिहा दाइजो नभएपछि दिन नसकेपछि चाहिँ विवाह नहुने, बाल विवाह हुने, विवाह गर्नको लागि टन्नै सम्पत्ति दिनुपर्ने, बोक्सीका नाममा मान्छेहरू युवा महिलाहरू जलाइने, त्यो तिम्रो संस्कारभित्र छ नि। विभिन्न देउता खुसी पार्नको लागि बालकहरूको बलि दिने जुन संस्कार छ त्यतातिर छ बग्रेल ती। तिम्रो यो इनर्जी यी संस्कार र संस्कृतिभित्र रहेका कुरीति र कुसंस्कार हटाउन लागोस्, बन्द गर्न लागोस्। प्रशासनमा जाऊ, धरना देऊ। तिम्रो समाजका अगुवा ठेकेदारहरू जुन मुखियाहरू छन् तिनीहरूका विरुद्धमा बोल, जसले यसलाई प्रोत्साहन दिइरहेछन्। त्यतातिर ध्यान छैन। यो मुला एउटा टिकटक जुन एप्लिकेसन त्यसको विरुद्धमा तिमी बोलिरहेछौ। बट सबको जय होस्।